राष्ट्रिय परिषदको तर्फबाट या संसारभरि रहेका गुरुङहरूको साझा संस्थाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। लोसारै आसीमाला टक्र्याउन चाहन्छु। छ्यादलो। सम्माननीय प्रधानमन्त्रीज्यू र विशिष्ट अतिथिगण, आज टुडीखेलमा गुरुङहरू कुनै पूर्व मेची र पश्चिम महाकालीको गुरुङहरू जो काठमाडौँभन्दा बाहिर बस्छन् उनीहरू जम्मा भएर यो टुडीखेल भरिएको होइन। काठमाडौँमा नै बस्ने, चाहे त्यो ताप्लेजुङको हो चाहे त्यो कञ्चनपुरको होस्, सबै मान्छेहरू जो काठमाडौँमा बसोबास गर्छन् उनीहरू काठमाडौँमा जम्मा हुँदा यो टुडीखेल आजको दिन हाम्रो लागि साँगुरो भएको छ। त्यसैले यो उपस्थितिले जनाउँदछ कि तमुहरू आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृतिको निम्ति कति माया गर्दछन् भन्ने कुरा यो उपस्थितिले जनाउँछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। आजको दिन हाम्रो सांस्कृतिक चाडपर्व भएको हुनाले धेरै राजनैतिक कुरा गर्न चाहन्न। सिर्फ 2 मिनटमा एउटै कुरा के राख्न चाहन्छु भने हाम्रो नारा, अब हाम्रो गुरुङहरूको ध्यान अब बन्ने प्रदेशको व्यवस्थापिकाबाट 4 नम्बर प्रदेशको नाम तमुवान स्वायत्त प्रदेश राख्न चाहन्छौँ। अबको आदिवासी जनजातिहरूको मूल आन्दोलन प्रादेशिक नामाङ्कन जातीय पहिचानमा हुनुपर्छ भन्ने अभियान आदिवासी जनजातिहरूको अभियान हुनेछ भन्ने कुरा सबै राजनैतिक दलका नेताहरूलाई र प्रमुख अतिथिज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र म धेरै कुरा नभनिकन एक दुईवटा कुरा के राख्न चाहन्छु भन्नुहोला भने 2 वर्ष अगाडि जुन बेला आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको थियो, त्यो बेलामा मैले नै भनेको थिएँ नेपाली काङ्ग्रेसले कुलबहादुर गुरुङलाई राष्ट्रपति बनाएको छ, तर हार्ने कुरा निश्चित भएपछि त्यो कुरा उठाइसकेपछि उहाँले विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्दै भन्नुभयो, जित्ने बेलाको पनि राष्ट्रपति कुलबहादुर गुरुङ नै हुन्छ भन्नुभयो। तर अहिले भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिको रिजल्ट हेर्दा त्यो देखिएन। त्यसैले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, गुरुङहरूमाथि अपमान गरेर गुरुङहरूलाई पाखा लगाएर लोकतन्त्र समृद्ध हुँदैन, लोकतन्त्र बलियो हुँदैन। सबै जात जातलाई समेटेर लिएर गयो भने मात्रै लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। अन्य राजनीतिक दलको साथीहरू पनि हुनुहुन्छ। नेकपा माओवादी केन्द्रबाट वरिष्ठ नेता आउनु भएको छ नारायण काजी श्रेष्ठज्यू, त्यसपछि नेकपा एमालेबाट आउनु भएको छ पार्वत गुरुङज्यू, नेपाली काङ्ग्रेसबाट सीता गुरुङजी आउनु भएको छ। म उहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु र यो गुरुङहरूको आवाजलाई व्यवस्था नगर्नको निम्ति पनि म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि यदि गुरुङहरूलाई कुनै पनि पार्टीबाट उपेक्षा भएको खण्डमा गुरुङहरू खुसीले गदगद भएर नाचेर हिँड्दैनन्। त्यो बेला सिंहदरबार घेर्न आउँछन्, त्यो बेला तपाईँको पार्टी घेर्न आउँछन्, त्यो बेलाको त्यसको निम्ति पनि तपाईँहरू तयारी रहनुको निम्ति म विशेष अनुरोध गर्दै अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ र प्रमुख जिल्ला अधिकारी सिडिओ साहब पनि यहाँ हुनुहुन्छ। म एउटै कुरा निवेदन गर्न चाहन्छु, आजको हिजोको रातको 12 बजेसम्म हामी यो टुडी खेललाई हाम्रो पच्यु घेप्री र खेगीहरूले चाहिँ तपाईँको पूजा गरेर बस्छौँ। आजको 12 बजेसम्म फेरि यो टुडी खेलमा भएका मान्छेहरूको सुरक्षाको निम्ति प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हुन्छ या कसरी हुन्छ, प्रधानमन्त्रीज्यूले यो व्यवस्था मिलाइदिनु हुनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र अन्य कुरा केही भन्नु छैन, एउटै कुरा भन्न चाहन्छु कि आजको दिनसम्म यत्रो टुडी खेलमा लोसार मनाउँछौँ, तर राज्य कोषबाट 1 रुपियाँ पनि गएको वर्ष पनि दिएको छैन, यो वर्ष पनि दिएको छैन। यदि हामी सौताकै छोरा हो गुरुङहरू हो भने राज्यको निम्ति हामीलाई केही पनि भन्नु छैन। राज्यले नदिए पनि गुरुङको लोसार पैसा नपाएर मनाउन नपाउने अवस्थामा छैन। तर कुनै समुदायले राष्ट्रपतिबाट फुलपातीको बढाइ पाउने ठुलो चाडमा भने गुरुङहरूले 1 रुपियाँ पनि नपाउने कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले गहनतापूर्वक लिइदिनको निम्ति म विशेष अनुरोध गर्दै फेरि पनि सबैलाई हार्दिक आशिमाला टक्र्याउन चाहन्छु। लोसारै आशिमाला छ्यादलो।